सुरु। ल नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्कार। सरी, ढिलो भएर सुरु हुँदैछ। विभिन्न टेक्निकल समस्याका कारणले यो आजको कार्यक्रम 30 मिनेट भनेको त्यो कमेन्टमा धेरैजनाले चाहिँ यो देशान्तरको कुरा गरिरहनु भएको छ, त्यसको लागि मैले क्षमा प्रार्थी छु। र अब हामी सुरु गर्न गइरहेका छौँ, जुन चाहिँ हामीले सर्लक्क जुन हजुरलाई पर्सि 3 गतेलाई अलिकति बढी फोकस गर्ने, यहाँ कुनै त्यस्तो तपाईहरुले ड्रास्टिकल्ली चेन्ज भन्दा पनि कसरी त्यसलाई प्रिपेयर गर्ने, कसरी गर्ने भन्ने खालको एउटा म पहिला चाहिँ 3 गतेलाई बढी फोकस गर्छु। अनि ब्याङ्किङको साथीहरूलाई पनि भनेको थिएँ मैले, त्यही अनुसार चाहिँ म त्यसलाई मेन्टेन गर्छु है। सबै पहिला नासुको साथीहरूले के ख्याल गर्नु पर्यो भने अब पर्सि 3 गते परीक्षा दिँदै हुनुहुन्छ, सबैभन्दा ख्याल गर्न पर्ने कुरा 50 वटा नम्बरसम्म पुग्ने प्रयास गर्ने। एक नम्बरमा 50 वटै नम्बरसम्म पुग्ने प्रयास गर्ने मान्छे र पुग्ने मान्छे कहिल्यै पनि फेल भएको छैन, त्यो इतिहासमा पनि छ, तपाईँलाई थाहा पनि छ। त्यस कारणले गर्दाखेरि 50 वटासम्म चाहिँ पुग्ने प्रयास गर्ने। दोस्रो नम्बर कुरा भनेपछि त्यसको लेभल छुट्याउने। लेभल छुट्याउने भनेको के हो त भन्दाखेरि क्वेसनको लेभल 2 लेभल 3 लेभलसम्मका क्वेसन आइरहेका हुन्छन्। जस्तै तपाईलाई अहिले भर्खरै हामी कुरा गर्दैछौँ, जस्तै अब प्रमाणिक समय चाहिँ नेपालको प्रमाणिक समय निर्धारण गर्ने हिमाल कुन हो भनेर चाहिँ त्यहाँ पाथीभरा हुन्छ, अनि त्यसपछि अर्को चाहिँ अन्नपूर्ण होला अथवा चाहिँ कञ्चनजङ्घा होला अथवा चाहिँ तपाईँको सगरमाथा होला, यस्तो खालको अप्सन हुन्छ। यस्तोमा सिधै चाहिँ हामीले चाहिँ एक लेभलको फर्स्ट लेभलको क्वेसन हो यो, यसलाई एकदम फास्ट गर्ने भनेको के हो त भन्दाखेरि यो पहिलो लेभलको क्वेसनलाई चाहिँ फास्ट गर्ने भन्न खोजेको के हो त भन्दाखेरि यसलाई चाहिँ एक लेभलको क्वेसनलाई सिधाइहाल्ने, किनकि यो एकदम छोटो समयमा सकिन्छ एक लेभलको क्वेसन। दोस्रो लेभलको क्वेसन के हुन्छ भन्दाखेरि जोडा मिलाउन आउँछ। जस्तै जोडा मिलाउन कस्तो भन्दाखेरि यस्तो यता ओबीओपी देला हैन, यता ओबीओपी देला, अनि त्यसपछि यतापट्टि चाहिँ अर्को चाहिँ भनेको चाहिँ निजीकरण देला, प्राइभेटाइजेसन भनेको निजीकरण देला हैन, अनि यतापट्टि थर्डमा चाहिँ के देला भनेको इको टुरिज्म देला हैन, एउटा उदाहरणको रूपमा इको टुरिज्म देला हैन, इको टुरिज्म देला हैन। अब यसलाई चाहिँ तपाईको के छ भन्दाखेरि जोडा मिलाउन पर्ने हुन्छ। यो जोडा मिलाउने भनेको चाहिँ तपाईको कस्तो हुन्छ, अब यतापट्टि देला चाहिँ इको टुरिज्मको हेक्टर सेबालेस लास्कुरेल भनी देला हैन, ओबीओपी को चाहिँ को भन्दाखेरि मुरी हितो हिरामासु भनेर देला, निजीकरणको पिटर डुकर देला। यस्तोमा तपाईहरुले एउटा दुईटा तीनटा चारवटा चार दुना आठवटा क्वेसन हेर्नुपर्ने हुन्छ। त्यो आठवटा क्वेसन हेर्नुपर्ने हुँदाखेरि तपाईको के हुन्छ भन्दाखेरि आठवटा क्वेसन हेर्दाखेरि तपाईलाई टाइम लाग्न सक्छ। यस्तो भनेको सेकेन्डरी लेभलमा चाहिँ यो क्वेसन सोधिरहेको हुन्छ र यो क्वेसनलाई पनि त्यही अनुसारको तपाईले टाइम मेन्टेन चाहिँ गर्नु पर्यो। यो दोस्रो लेभलको क्वेसन हो। अर्को तेस्रो लेभलको क्वेसन भनेको खास कस्तो हुन्छ भन्दाखेरि थर्ड लेभलको क्वेसन विशेष गरी शाखा अधिकृतलाई सोध्ने गरिन्छ। अर्को नम्बरमा दोस्रोमा पनि के हुन्छ भन्दाखेरि जस्तै दुन प्रदेश भन्नाले भित्री मधेसलाई चिनिन्छ, दुन प्रदेश भन्नाले भित्री मधेसलाई चिनिन्छ। अब त्यसपछि अर्को दोस्रो नम्बरमा चुरेको दक्षिणमा चाहिँ खास तराई पर्दछ, क ठिक ख ठिक ख ठिक क ठिक दुबे ठिक दुबे ठिक भन्ने क्वेसन आउँछ। यस्तो क्वेसनलाई पनि यही अनुसार डिल गर्ने। त्यस कारणले पहिला चाहिँ 50वटै जीके र आइक्यूका सिंगल टाइपका क्वेसनलाई डिल गर्ने। त्यो सिंगल टाइपका क्वेसनहरू डिल गर्दा 50वटा पुग्दाखेरि तपाईँलाई थाहा भइसक्छ कति मिल्छ, मिलेको अनुमान तपाईँले गर्दाखेरि यति भएपछि म पास हुन्छु भन्ने हिसाबले तपाईँको मेन्टालिटी चेन्ज हुन्छ र तपाईँ कन्फिडेन्स लेभलतर्फ अगाडि बढ्नुहुन्छ। त्यस कारणले गर्दा 50वटै प्रश्न चाहिँ एटेम्प गर्ने प्रयास चाहिँ पहिलो प्रयास हो है। त्यस कारणले मैले हजुरलाई एक नम्बरमा यो कुरा गरेँ। सबैको जस्तै शाखा अधिकृतको साथीहरूले 100 सम्म जो पुग्नु भएको छ उहाँहरू फर्स्ट पेपरमा कहिल्यै फेल हुनु भएको छैन, जो पुग्या छैन उहाँ चाहिँ फेल हुनु भएको छ। त्यस कारणले यो टाइपले चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि एउटा मेन्टालिटी बनाउनु पर्यो। र अर्को कुरा धेरैजनाले सोधिरहनु भएको छ परीक्षामा चाहिँ जस्तै कुत्तुवा हान्ने भन्छौँ नि हामीले, त्यो कुत्तुवा हान्ने भनेको खास के हो त भन्दाखेरि जस्तै धेरैजनाले बी र सी अप्सनमा हुन्छ भनेर पढाइरहनु भएको हुन्छ, सरहरूले भन्नुहुन्छ that is रङ। त्यो भनेको बी र सी अप्सनमा हुने भन्ने होइन, बी र सी अप्सनमा हुने भन्ने होइन, तर त्यसलाई चाहिँ हामीले विचार गर्दा यदि चारवटै अप्सन अननोन छन् भने त्यसलाई विचार गर्ने हो, दुईटा 50-50 छ भने त्यसलाई हान्ने हो। अब तपाईँले यसो विचार गर्दाखेरि अब मेरा मिले भने चाहिँ तपाईँको त्यहाँनिर रिक्स हो, भाग्य पनि त्यहीँनिर हो। किनकि तपाईँलाई मैले पटक पटक क्यारम बोर्ड खेलेको उदाहरण दिइरहेको हुन्छ नि, सबैले सिधा हाने हुन्छ, कसैको पुवालभित्र पसेर नि बाहिर फर्किन्छ, कसैको चाहिँ पुवालभित्र पस्दैन, कसैको यता हानेको गोटी उता पस्छ। त्यो के हो त भन्दाखेरि परीक्षामा 100मा 100 जानेर कोही पास हुने होइन, हामी पनि भएको होइन, तपाईँहरू पनि होइन।
त्यस कारणले गर्दा आफ्नो एङ्गलबाट कसरी क्वेसन फस्छ त्यही मान्छे भाग्यमानी हुन्छ र पास हुन्छ। पढ्ने मान्छे भनेको एक लेभल सबै कोर्स सक्ने मान्छे। त्यस कारणले गर्दाखेरि सबै मिलाउनु हुन्न, त्यहाँ भित्रबाट तपाईँले चोइस गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी अगाडि जाउँ। अब थोरै कन्फ्युजन भनेको चाहिँ यो कन्फ्युजनको पाटो कसरी हटाउने भन्ने कुरा सरर गर्छु म। जस्तै तपाईँले अब एउटा कुरो ब्रह्माण्डमा चाहिँ धेरैजनाले चाहिँ कन्फ्युजनको पाटो भनेको ब्रह्माण्डमा एउटा चाहिँ कन्फ्युजनको पाटो भनेको मर्निङ स्टार र इभिनिङ स्टार भन्ने चाहिँ एउटा चाहिँ इभिनिङ स्टार भनेको कन्फ्युजनको पाटो धेरैजनाले सोधिरहनु भएको छ। अब पहिला पहिला हामीले चाहिँ के छ भन्दाखेरि आवाज बढाउनु पर्यो भन्नुभएको रहेछ। ल अब त्यसपछि एकैछिन आवाज सुन्नु भएको छैन र? आवाज बढाउनु पर्यो सर, होइन यस्तो गर्नु एक्जाममा। करेन्ट ल हस्, thank you. मैले तपाईहरुलाई चाहिँ आज हजुरहरूलाई कन्फ्युजनको कुरा गर्छु र भोलि चाहिँ हामी करेन्ट अफेयरको कुरा गर्छौँ है। आज त्यो सबै भ्याइँदैन, आज मैले चाहिँ यो कन्फ्युजनको पाटो गर्छु अनि भोलि हामी चाहिँ समसामयिकको विषय चाहिँ एकचोटि कुरा गर्छौँ भोलि है। अब मर्निङ स्टार भनेको पहिला पहिला हामीले बुध ग्रह पढ्थ्यौँ, अहिले चाहिँ तपाईँले साइटहरू हेर्दाखेरि शुक्र ग्रहको कुरा दिइरहेको हुन्छ। त्यही भएर शुक्र ग्रह इभिनिङ र मर्निङ स्टार दुइटै भनौँ भने शुक्र ग्रहको चाहिँ कुरामा तपाईहरुले फोकस गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को भनेपछि यो ब्रह्माण्डबाट अझ एउटा क्वेसन भनेको चाहिँ कन्फ्युजनको पाटो भनेको जुन चाहिँ हामीले चाहिँ उपग्रहको कुरा छ नि, उपग्रहको पाटो खास के हो त भन्दाखेरि अहिले शनिको 82 वटा उपग्रह, स्याटर्नको चाहिँ 82 वटा भनेको छ नि। यसमा खास के भनेको छ भन्दाखेरि नासाको साइटमा 53 वटाले मान्यता पाइसकेको, बाँकी चाहिँ तपाईँको मान्यता पाउन बाँकी रहेको र त्यसको चाहिँ रिसर्च जुन चाहिँ अन्तर्राष्ट्रिय खगोल विज्ञान संघको बैठकले चाहिँ त्यसलाई अन्तिम रूप दिन बाँकी छ भनेर भनेको छ, तर खोज अनुसन्धानबाट चाहिँ 82 वटै प्राप्त भएको भनेर भनेको छ। त्यसमा क्वेसनले सोद्धाखेरि शनिको कुन टाइपबाट क्वेसन सोध्छ के, तपाईँलाई भेटिएको आधारमा क्वेसन सोध्यो भने शनि नै हान्नु पर्यो, नभयो भने बृहस्पति हान्नु पर्यो। त्यो हिसाबले तपाईँले यसलाई चाहिँ ट्रिट गर्नु होला है। यो चाहिँ गर धेरै मैले धेरै कुरा गर्न भ्याइँदैन यहाँ, त्यो भएर कन्फ्युजनको टाइपको मात्रै कुरा गरेको है। अब जस्तै भूगोलको कुरा, भूगोलमा धेरैजनाले सोध्नु भएको छ नक्साको है। नक्साको कुरामा कन्फ्युजन हुन पर्दैन है। नक्साको कुरामा किन कन्फ्युजन हुन पर्दैन भन्दाखेरि 2077 सालको जेठ 5 गते नेपाल सरकार क्याबिनेट भनेको मन्त्री परिषदको बैठकले चाहिँ नयाँ नक्सा चुचे नक्सा जारी गर्ने भनेर निर्णय गर्यो। जेठ कति गते भनेको 5 गते। त्यसपछि जेठ 7 गते भनेको के भयो त भन्दाखेरि यो सार्वजनिक भयो। सार्वजनिक भनेको भूमि व्यवस्था मन्त्रालयले के गर्यो भन्दाखेरि सार्वजनिक गर्यो। अनि त्यसपछि जेठको 9 गते कहाँ पेश भयो भन्दाखेरि प्रतिनिधि सभामा पेश भयो। संसदको प्रतिनिधि सभामा चाहिँ सभामा त्यो पेश भयो। कारण के हो त भन्दाखेरि दोस्रो संशोधनका लागि। अनि जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भयो। प्रतिनिधि सभाबाट चाहिँ के भयो? पारित भयो। अनि त्यसपछि जेठको 31 गते प्रतिनिधि सभाबाट पारित भएपछि असार 4 गते चाहिँ के भयो त भन्दाखेरि राजपत्रमा प्रकाशन गर्ने काम भयो, राष्ट्रपतिबाट प्रमाणीकरण पनि भयो र नयाँ नक्साको अभियान चाहिँ के भयो त भन्दाखेरि जारी भयो। अब यसमा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि नयाँ नक्साको अभियान सँगसँगै क्षेत्रफलको प्रश्न आयो। क्षेत्रफलको प्रश्न आउँदा के थियो त भन्दाखेरि नेपाल सरकारले आधिकारिक रूपमा क्षेत्रफल नबढाएको हुनाले 1,47,181 वर्ग किलोमिटर स्क्वायर 56,827 वर्ग माइल भनेर हामीले भनेका थियौँ। तर के भयो त भन्दाखेरि पछि वैकल्पिक लोकसेवा आयोगले प्रश्न सोध्ने क्रममा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एइपिसी को परीक्षामा चाहिँ क्वेसन सोद्धा 335 वटा अप्सन चाहिँ दिएर क्वेसन सोधेको हुनाले यसको 1,47,516 त्यहाँ अप्सनमा र कर्णाली प्रदेशको लोकसेवा आयोगले पनि त्यसैलाई नै सोर्सको रूपमा चाहिँ मानेर त्यसको मोडल क्वेसनमा समेत राखेको हुनाले हामीले 335 बढेको यदि क्वेसनको कसरी सोध्छ, यदि क्वेसनमा नयाँ कुरा दिएको रहेछ भने 1,47,181 पनि दियो, 1,47,516 पनि दियो, माथि नयाँ चाहिँ संरचना अनुसार भनेर क्वेसन सोधेको रहेछ भने 1,47,516 हान्नु होला। नक्सामा त्यो कुरालाई चाहिँ तपाईहरुले छोडिदिउँ है। यसरी चाहिँ नक्साको चाहिँ कुरामा कन्फ्युज नहुनु, त्यो क्वेसन कसरी आएको छ त्यही अनुसार चाहिँ तपाईले क्षेत्रफललाई चाहिँ ट्रिट गर्नु होला है। अब अर्को कुरा भनेपछि जस्तो तपाई यहाँनिर अब थोरै हामी कन्फ्युजनको कुरा नदीमा छ। अब नदीको खास कुरा अरू त सबै ठिक छ, त्यो चाहिँ काबुसे मामदत्रीको कुरा हो। काबुसे मामदत्री भनेको यो गण्डकी प्रदेशका ठुलोदेखि साना सहायक नदीहरू हुन्। अब यसमा चाहिँ काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, महादेवी, मर्स्याङदी, दरौदी र त्रिशुली। अब हामीले त्रिशुली पढ्दै आएकोमा अहिले नेपाल सरकारको त्यो चाहिँ तपाईँको सूचना विभागको साइटमा र सूचना विभागले निकाल्ने किताबमा दरौदी भनेको हुनाले चाहिँ त्यो दरौदीलाई चाहिँ त्यहाँ राखेको छ। तर एउटा कुरा क्षेत्रको आधारमा हेर्दाखेरि चाहिँ ठिकै हो, त्रिशुली नै हो क्षेत्र सानो भएको हिसाबमा, तर बहावको आधारमा चाहिँ यो राख्नुपर्ने हो। तर त्यसमा चाहिँ तपाईँको दरौदी अप्सन दिएको हुनाले तपाईँले त्यहाँनिर चाहिँ माथिको क्वेसनलाई चाहिँ फोकस गरेर इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन, त्यस्तो कन्फ्युजन वालामा इङ्ग्लिस नेपाली दुइटैमा हेरेर अनि त्यसपछि त्यसलाई चाहिँ आन्सर चाहिँ सिलेक्ट गर्नु होला। यदि क्षेत्रको आधारमा सोधेको छ भने त्रिशुली नै हान्नुपर्ने हुन्छ, त्यहाँ अप्सन के छ र क्वेसन कसरी आएको छ, नभए भने बहावका आधारमा हेर्ने हो भने दरौदी हो र यसलाई चाहिँ तपाईँले यो हिसाबले चाहिँ ट्रिट गर्नु होला है। अब यस्ता धेरै कुराहरू छन्, मैले यहाँ सटिक सटिक तपाईँहरूलाई चाहिँ भन्दै जान्छु अनि हजुरहरूको कुराहरू पनि हेर्छु मैले है। अब त्यसपछि अर्को कुरा चाहिँ हामी जाउँ। अब हामी विश्वको भूगोलको कुरा गर्दा विश्वको भूगोलमा अलिकति कन्फ्युजन वाला कुरा के छ भन्दाखेरि हजुरहरूलाई कन्फ्युजन भएको धेरै कुरामा जस्तो अहिले कतिपय कुरा चेन्ज पनि भएका छन् है। चेन्ज के भएका छन् भन्दाखेरि जस्तै काजाकिस्तानको राजधानी अस्तानाबाट नूर सुल्तान भयो हैन, नूर सुल्तान, काजाकिस्तानको राजधानी अस्तानाबाट नूर सुल्तान भयो। ल अनि त्यसपछि अर्को श्रीलङ्काको राजधानी पनि चेन्ज भएको छ हैन, श्रीलङ्काको पनि, श्रीलङ्काको राजधानी भनेको ल ल अब त्यसपछि ल अब काजाकिस्तानको राजधानी नूर सुल्तान त्यो चेन्ज भएको कुरा गरेको मैले। अनि श्रीलङ्काको राजधानी भनेको हामीले श्रीलङ्काको कोलम्बोबाट अहिले चेन्ज भएर चाहिँ जयवर्धने पुराकोटे हैन, जयवर्धने पुराकोटे भएको छ। यो चेन्ज भएको मात्रै कुरा गरेको मैले, पुराकोटे। अर्को चाहिँ स्वाजिल्यान्डको नाम परिवर्तन भयो, स्वाजिल्यान्ड भन्ने देशको नाम परिवर्तन भएर इस्वातिनी भयो। इस्वातिनी यो विश्वको सबभन्दा बढी एड्स प्रभावित देश पनि हो इस्वातिनी भनेको। स्वाजिल्यान्डको नाम परिवर्तन भएर इस्वातिनी चाहिँ भएको छ। अब अस्ति फेरि इन्डोनेसियाले आफ्नो राजधानी चेन्ज गर्यो होइन, इन्डोनेसियाको राजधानी पनि जाकार्ताबाट कालिमन्तान टापुको नुसन्तारामा चाहिँ यो परिवर्तन भएको छ, नुसन्तारामा है। अनि अर्को कुरा भनेको तपाईहरुले यहाँ धेरै पटक सोधिरहने भनेको पुरानो नेसनल पार्क, पुरानो राष्ट्रिय निकुञ्ज र त्यसपछि ठुलो राष्ट्रिय निकुञ्ज हैन, ठुलो रानी, पुरानो राष्ट्रिय निकुञ्ज र ठुलो राष्ट्रिय निकुञ्ज जुन चाहिँ हामीले पहिला पढ्दै आएको थियौँ नि, तपाईहरुले चाहिँ जस्तै वुड बफेलो पढ्दै आउनु भएको थियो हैन। अब त्यसपछि ठुलो भनेको नर्थ इस्ट ग्रिनल्यान्ड हैन। अहिले भनेको चाहिँ नर्थ इस्ट ग्रिनल्यान्ड भनेको चाहिँ ग्रिनल्यान्ड भन्ने चाहिँ यो डेनमार्कमा छ, डेनमार्कमा छ है। डेनमार्कमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज है, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नर्थ इस्ट ग्रिनल्यान्डमा छ, त्यो 3,75,000 वर्ग किलोमिटरमा छ। अनि त्यसपछि अर्को चाहिँ भनेको पुरानो छ, ए सरी यो यता भन्छ है, सरी मिस्टेक भन्छ यसलाई, यो ठुलो भनेको नर्थ इस्ट ग्रिनल्यान्ड, पुरानो भनेको चाहिँ Yellowstone national park, Yellowstone national park भनेको चाहिँ यो सबैभन्दा पुरानो 1872 को सबैभन्दा पुरानो चाहिँ तपाईलाई चाहिँ यो ठुलो राष्ट्रिय निकुञ्ज भनौँ भने नर्थ इस्ट ग्रिनल्यान्ड डेनमार्कको, अनि पुरानो राष्ट्रिय निकुञ्ज भने येलोस्टोन नेसनल पार्क 1872 अमेरिकाको है। यो चाहिँ तपाईँको ठुलो र पुरानो राष्ट्रिय निकुञ्जमा कन्फ्युजनवाला थियो, त्यो भएर मैले त्यसलाई चाहिँ हटाइदिएँ है। अब अर्को कुरा चाहिँ हामी अगाडि बढौँ। अब अर्को कुरामा जाउँ, जस्तो राजधानीको कुरा। जस्तो राजधानीको कुरा गर्दाखेरि जस्तो तपाईँलाई थाहा पनि छ, तीनवटा राजधानी हुने देश साउथ अफ्रिका हो। साउथ अफ्रिकाका तीनवटा राजधानी छन्। त्यो तीनवटा राजधानी पीबीसी भनेर सम्झने भनेर भनेको छु मैले। पीबीसी भनेको प्रिटोरिया, बोलेमडेम, केप टाउन र बोलेमफेन्टिङ पनि भनेको छ। यो तीनटा चाहिँ साउथ अफ्रिकाका तीनवटा राजधानी छन्। दुईवटा राजधानी हुने त धेरै छन् हैन। अनि त्यसपछि यो के हुन्छ भन्दाखेरि लापाजको सुक्रे भन्ने सुन्नुभएको छ, बोलिभियाको लापाज र सुक्रे।